नमस्ते। आज कुरा गरौँ हाम्रो जीवनकै एउटा महत्त्वपूर्ण हिस्सा कम्प्युटरको बारेमा। यो के हो, कसरी सुरु भयो, कसरी काम गर्छ? आउनुहोस् यी सबै कुरालाई एकदमै सरल तरिकाले बुझौँ।
ल, यो सबै कुरा बुझ्न सजिलो होस् भनेर हामी यसलाई तीन भागमा हेर्नेछौँ। पहिलो, कम्प्युटर भनेको के हो भनेर बुझ्छौँ। त्यसपछि यसका पार्टपूर्जाहरू के के हुन् भनेर हेर्छौँ अनि अन्तिममा यसका प्रकार र यसले के के गर्न सक्छ भन्ने कुरामा जान्छौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। सबैभन्दा पहिला त यही जान्नु पर्यो नि, आखिर यो कम्प्युटर भनेको के हो अनि यसको आइडिया कसरी आयो होला?
एकदमै सजिलो भाषामा भन्नुपर्दा कम्प्युटर एउटा यस्तो मसिन हो जसले तीनवटा काम गर्छ। पहिला जानकारी लिन्छ, जसलाई हामी इनपुट भन्छौँ, अनि त्यो जानकारीमाथि काम गर्छ, जसलाई प्रोसेस भनिन्छ, र अन्त्यमा हामीलाई परिणाम दिन्छ, जसलाई आउटपुट भनिन्छ। यो त ठ्याक्कै जुसर मसिन जस्तै भयो हैन त? फलफूल हाल्नुभयो, त्यो भयो इनपुट, मेसिनले त्यसलाई निचोर्यो, त्यो भयो प्रोसेस, अनि मिठो जुस बाहिर आयो, त्यो भयो आउटपुट।
अहिले हामीले चलाउने आधुनिक कम्प्युटरको आइडिया सोच्नुहोस् त, 19औं शताब्दीमा नै आएको थियो। चार्ल्स ब्याबेज नामका एकजना गणितज्ञ हुनुहुन्थ्यो। उहाँले एउटा मेकानिकल मसिनको कल्पना गर्नुभयो जसको नाम थियो एनालिटिकल इन्जिन। उहाँको सोच के थियो भने यो मसिनले आफै गणितका हिसाब किताबहरू गर्न सकोस्। हो, यही कन्सेप्टले गर्दा नै आज हामी उहाँलाई कम्प्युटरका पिता भनेर चिन्छौँ।
कम्प्युटर के हो भन्ने त थाहा भयो, तर यसले काम चाहिँ कसरी गर्छ त? यो प्रश्नको जवाफ चाहिँ यसका मुख्य भागहरूमा लुकेको छ। ल आउनुहोस्, अब कम्प्युटर भित्रै छिरेर हेरौँ न त।
हरेक कम्प्युटरमा केही मुख्य खेलाडीहरू हुन्छन् जसले मिलेर काम गर्छन्। जस्तै सीपीयू। सीपीयू त कम्प्युटरको दिमाग नै हो जसले सबै सोच्ने, हिसाब गर्ने काम गर्छ। अनि ऱ्याम चाहिँ यसको छोटो समयको लागि मात्र याद राख्ने मेमोरी जस्तो हो, जहाँ तत्काल चाहिने कुराहरू राखिन्छ। किबोर्ड र माउस चाहिँ हाम्रा हात जस्तै भए जसले कम्प्युटरलाई निर्देशन दिन्छन्, र मोनिटर त्यो त कम्प्युटरको अनुहार भइहाल्यो जहाँ हामीले सबै परिणाम देख्छौँ।
कम्प्युटरसँग कुराकानी गर्ने तरिका दुईतर्फी हुन्छ। हामी किबोर्ड, माउस जस्ता इनपुट डिभाइसेसहरू प्रयोग गरेर कम्प्युटरलाई केही भन्छौँ, मतलब जानकारी भित्र पठाउँछौँ। अनि कम्प्युटरले मोनिटर, प्रिन्टर जस्ता आउटपुट डिभाइसेसहरूबाट हामीलाई जवाफ दिन्छ, मतलब परिणाम बाहिर देखाउँछ। यो त एउटा सरल कुराकानी जस्तै त हो नि।
ल, अब हामी हाम्रो यात्राको अन्तिम खण्डमा आइपुगेका छौँ। अहिलेसम्म हामीले एउटा कम्प्युटरको बारेमा कुरा गर्यौं। अब चाहिँ संसारमा कति थरीका कम्प्युटरहरू छन् र तिनीहरूलाई यति शक्तिशाली केले बनाउँछ भन्ने कुरा हेरौँ है त।
सबै कम्प्युटरहरू एउटै नापका हुँदैनन्। केही त कोठा जत्रै विशाल हुन्छन्, जस्तै मौसमको भविष्यवाणी गर्ने सुपर कम्प्युटरहरू, कल्पना गर्नुहोस् त। अनि केही ठूला ठूला कम्पनीहरूको सारा डाटा सम्हाल्ने मेन फ्रेम कम्प्युटरहरू हुन्छन् र अवश्य पनि केही हाम्रो हातमा वा टेबलमा अट्ने खालका हुन्छन्, जसलाई हामी पर्सनल कम्प्युटर वा पीसी भन्छौँ।
कम्प्युटरको विकासलाई हामी पुस्ता पुस्तामा छुट्याएर हेर्न सक्छौँ। सुरुको पहिलो पुस्तामा भ्याक्युम ट्युबहरू प्रयोग हुन्थ्यो, जसले कम्प्युटरलाई एकदमै ठूलो र तातो बनाउँथ्यो। त्यसपछि आयो ट्रान्जिस्टर र इन्टिग्रेटेड सर्किटको जमाना। यसले कम्प्युटरलाई सानो, छिटो र सस्तो बनाइदियो। चौथो पुस्तामा माइक्रोप्रोसेसर आएपछि त कम्प्युटर घर घरमै पुग्यो। अनि अहिले हामी छौँ पाँचौँ पुस्तामा, जहाँ आर्टिफिसियल इन्टेलिजेन्स एआईले यसलाई सोच्न सक्ने क्षमता पनि दिँदैछ।
त्यसो भए कम्प्युटरको सुपर पावर चाहिँ के हो त? खासमा यसका चार मुख्य शक्ति छन्। पहिलो हो गति। आँखा झिमिक्क गर्दा त यसले लाखौं काम गरिसक्छ। दोस्रो हो शुद्धता। यसले कहिल्यै गल्ती गर्दैन जबसम्म हामीले नै गलत निर्देशन दिँदैनौँ। तेस्रो हो भण्डारण। एउटा सिङ्गो पुस्तकालयको जानकारी सानो चिपमा राख्न सक्छ। र चौथो बहुमुखी प्रतिभा। एउटै मसिनले हिसाब पनि गर्छ, गीत पनि बजाउँछ, फिल्म पनि देखाउँछ, के के गर्छ गर्छ। आज हामीले कम्प्युटरको एउटा आधारभूत यात्रा त गर्यौं, तर यो कथाको अन्त्य होइन, यो त सुरुवात मात्र हो। जसरी कम्प्युटरले हाम्रो विगत र वर्तमानलाई बदल्यो, एकछिन सोच्नुहोस् त, भविष्यमा यसले हाम्रो जीवनलाई अझै कस्ता कस्ता अचम्म लाग्दा र हामीले कल्पना पनि नगरेका तरिकाले परिवर्तन गर्ला।